भोलि कति बजी सर?
सुबह 6 बजे।
सुबह 6 बजे। सर, यो निप्पन कम्पनी जुन चाहिँ पाइपको मेन्टेनेन्सको भन्दै थियो, जुन सबै पाइपको भेरिफिकेसन गरेर इन्जिनियरिङ सर्टिफिकेट हुने भन्ने कुरा थियो, यसमा टेस्टिङ कस्तो सर? टेस्टिङ मेन्टेनेन्स कस्तो भयो सर?
उहाँको जुन टेक्निकल टिम आएको थियो है, उहाँहरूले जुन टेक्निकल एउटा रिपोर्ट छ, त्यो चाँडै जिटिएलाई बुझाउँछ। किनभने यो दिन, योभन्दा आजभन्दा, आज यो जुन कुरा भयो, भोलि 22 तारिक छोड्ने है, यसको पूर्व उहाँले 3 दिनको ट्रायल गरेको थियो र 3 दिन ट्रायल गरेपछि उनीहरूले जुन प्रकारको काम गर्यो है, योपालि एकदम काम गुणस्तरीय रूपमा गरेको छ भनेर क्षेत्रवासीकोबाट पनि हामीले सुन्न पायौँ। र अर्को चाहिँ के थियो, जुन टेक्निकल टिमले उनीहरूको एउटा फिटनेस सर्टिफिकेट दिएको छ, त्यो चाहिँ उहाँले जिटिएलाई बुझाइसकेको छ र है, त्यसको पनि हामी लगेर जाँदैछौँ। र यो चिज उहाँले डिएम अफिसलाई पनि बुझाउँछ, बिडिओ कार्यालयलाई पनि बुझाउँछ र जिटिएलाई पनि उहाँले यो सबमिट गर्नेछ।
लु भन्नुहोस्।
बजमुखको प्रेसिडेन्ट हाम्रो यो नर्देन सरलाई एउटा धन्यवाद दिन्छु र हाम्रो गाउँको अब तिल्पा, फेदी र यो गैरी गाउँको अब समाजको प्रेसिडेन्टहरूलाई पनि धन्यवाद छ। साथै अब हाम्रो गाउँको साथीभाइहरू र अरू अब यो निप्पनको सरलाई पनि हाम्रो धेरै दिनको बादमा यो पैसा हामीले निकालिदिएका हौँ। हाम्रो विशेष कुरा हाम्रो सर नर्देन सरलाई चाहिँ हाम्रोबाट धेरै धेरै धन्यवाद छ सर। यो हाम्रो गइसकेको कुरा हो, यो हामीले बहुत सङ्घर्ष गऱ्यौँ। यो पहिला पनि यस्तो कुरा बहुत घटना भएको हाम्रो र हाम्रो भइहाल्छ, दिइहाल्छु भने हामी बहुत तर्पेर बस्यौँ र अहिलेसम्म त्यो हामीलाई अब यो त हामी त यो हामीले एक प्रकार माया मारिसकेको कुरा हो, नपाउने नै रहेछ भनेर सोचिसकेको हो। हामी बहुत तर्पिसकेको थियौँ। हामीलाई यहाँ हामी एक प्रकार हामी यो निप्पनको यो घरमा हामी एक तल हामी यहाँ अन्डर अनसनमै बस्यो एक रात, एक रात हामी यो पैसाको लागि। पुलिसको एपियु भन्ने एउटा अफिसर पनि आएर हाम्रो घरहरू माथि हेऱ्यो, दिन्छु भनेर। त्यो चाहिँ दिन्छु भनेर त कति भएको। र अब यसपालि चाहिँ अब हामीलाई खुसी छ र सरले गरिदिनु भएकोमा सरलाई हाम्रोबाट धेरै धेरै धन्यवाद छ। र यहाँ सरलाई पनि, निप्पनको सरलाई पनि हाम्रो धेरै धेरै धन्यवाद छ। मेरो यति छ।
निप्पनको आज हाम्रो जुन 21 तारिक आज है, सेप्टेम्बरमा बसेको जुन आजको सभा थियो, यो सभामा चाहिँ उहाँहरूले जति त्यो डिमान्ड फुलफिल गर्नेहरू आज उहाँहरूले सबै कार्यहरू गर्यो है। आज तिनवटा फ्यामिलीले चेक पाउनेले पनि चेकहरू पायो र रहेको तिनवटा जुन चाहिँ क्रप ड्यामेज भएको छ तिनवटा फ्यामिली, र सोमबारको दिन उहाँहरूले क्यासमा 50,000 रुपियाँ पाउने पनि निधो भएको छ है। उहाँले सोमबार 5 बजेभित्रमा उहाँले समय मियति दिएको छ र त्यो पाउने भएको छ। र अन्य चाहिँ विषय यहाँनिर केही पनि छैन। र यहाँ जस्तो अब सिएसएलको माध्यमबाट जुन चाहिँ एरिया डेभलपमेन्टको लागि फन्ड छुटाउनु पर्छ भन्ने छ है, त्यसको लागि हामीले आठवटा यहाँनिर आज यो मिटिङले आठवटा एउटा प्रोजेक्ट बनाएको छ। यसको लागि हामी पहल सुरु गर्नेछौँ है, एउटा चिज छ। र अर्को चाहिँ यहाँनिर हामीलाई जुन चाहिँ निप्पनले एम्बुलेन्स दिने र अब यहाँनिर के छ भने कसलाई दिनुपर्छ, कुन चाहिँ डिपार्टमेन्टलाई दिनुपर्छ, किनभने एउटा यस्तो चिज हो, कुनै एम्बुलेन्स लिएर राख्यो, त्यसको लागि ड्राइभर चाहियो, त्यसमा तेल भर्नु पर्यो होइन, यो सबै चिज कसैले एउटा यसको भार उठाउनु पर्ने हुन्छ। र अन्त हामीले यसलाई जिटिएको जुन हेल्थ डिपार्टमेन्ट छ, हामी यसमा सोमबारको दिन, आउँदो सोमबारको दिन हामी अप्रोच गर्दैछौँ। यहाँ निप्पनको यहाँ म्यानेजर साथै म पनि जिटिए जाँदैछु है। र हामी यसको लागि यसको छिटो पहल सुरु गर्छौँ ताकि यहाँनिर यो सेवा जुन एम्बुलेन्सको सेवा चाहिँ यहाँको हाम्रो क्षेत्रवासीले यो चाँडोभन्दा चाँडो उपलब्ध गर्न सकोस् भन्ने हामी र यो सबै डिमान्डहरू फुलफिल गरे र अन्य अब गाउँलेहरूकोबाट केही रहेन डिमान्ड फुलफिल गर्नुपर्ने है। र त्यसको लागि उहाँले आज स्याटरडे भयो अनि उहाँले भोलिदेखि एकदम गाउँलेको तर्फबाट यहाँनिर कुनै पनि प्रकारको निप्पनलाई अब कुनै पनि प्रकारको यहाँ रोकटोक छैन है, सबै चिज अब एकदम सौहार्दपूर्ण वातावरणमा सबैको राजी खुसीमा यो आज उनीहरूको डिमान्ड पनि फुलफिल भयो है। त्यसले गर्दा लोकलकोबाट कुनै रोकटोक छैन। 29 तारिकको दिन, यो सेप्टेम्बर 29मा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ उहाँ कलकत्ता जानुहुँदैछ र निप्पनको एमडीसँग उहाँको बात भएको छ। र यहाँनिरबाट जुन एरिया जुन हाम्रो सिएसआरको माध्यमबाट जुन चाहिँ हामीले एरिया क्षेत्रीय एउटा डेभलपमेन्टको जुन हामीले काम कुरा हुनुपर्छ भन्ने कतिवटा डिमान्डहरू थियो र योपालि हामीलाई त्यो पनि पूर्ण हुन्छ भन्ने एकदम भरोसा लागेको छ। र आठवटा डिमान्डहरू हामीले आज प्लेस गरेको छौँ उहाँहरूलाई है। र त्यो एमडीले आठैवटा डिमान्ड यो 2019मा सबै पुरा गर्नु सक्दैन र यसलाई फेज वाइज गरेर सायद सम्भवतः योपालि दुईवटा डिमान्ड है, अर्को पालि 2020मा यो तरिकाले गरेर क्रमबद्ध रूपमा उहाँले यो डिमान्डहरू, यसमा कतिवटा यो ब्रिजहरूको छ है, यहाँनिर फेन्चेटारमा स्ट्रिट लाइटको छ, यहाँनिर फुटपाथको छ, कतिवटा ड्रेनको, यो एरियाको लागि, यो जति एफेक्टेड एरियाहरूको लागि आठवटा डिमान्डहरू हामीले राखेका छौँ र आजको रेजोल्युसनमा यो एडप्ट भएको छ है। यो पनि हामी 29 तारिकको दिन हामी उहाँ कलकत्ता जाँदाखेरि एमडीसँग उहाँको एउटा बैठक हुने भएको छ गोर्खा भवनमा र हामी त्यसको लागि आज यो डिमान्ड पनि यो च्यानल मार्फत यहाँ आठवटा डिमान्ड पनि हामी पठाउँदैछौँ। र आज यो सौहार्दपूर्ण वातावरणमा यो सबै निप्पोनको तर्फबाट आज हाम्रो जुन लोकलहरूको यो जुन समस्या थियो समाधान भएको छ। र यसमा हामीले हाम्रो पार्टीको तर्फबाट जुन प्रकारले क्षेत्रवासीलाई र जुन प्रकारको यहाँ एफेक्टेड एरियाको क्षेत्रवासीले यो दीर्घकालीन माग थियो, यो जुन 12 वर्ष एउटा पेन्डिङ यो सल्भ गर्नु नसकेको अवस्था थियो र हामीलाई एउटा पार्टीले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट पनि हामीले धेरै हाम्रो चेयरम्यान साहबलाई हामीले यसको जानकारी गरायौँ है। उहाँले पनि हामीलाई जिटिएको चेयरम्यान अनित थापाले पनि हामीले धेरै हेल्प गर्नुभयो जिटिएको तर्फबाट है। त्यसमा हाम्रो अध्यक्ष महोदय विनय तामाङले पनि हामीलाई धेरै सुविधा गराउनु भएको थियो है। कतिवटा कुरामा जस्तो डिपार्टमेन्टल जति हामीले समस्याहरू भएर गएको थियो, किनभने तपाईँलाई अघिबाट यो ज्ञात होस् कि जतिपल्ट निप्पोनहरूमा यहाँनिर झमेलाहरू सृष्टि भएको थियो विगतमा, अनि यहाँनिरबाट के भने स्थानीय प्रशासनहरू लगाएर यो कुरालाई जुन लोकलहरूको समस्यालाई दबाउने एउटा दमन नीति प्रकारको यहाँनिर चलेको थियो। र यो पालि 90 दिनको लामो सङ्घर्ष पश्चात चाहिँ हामीले यी सब चाहिँ प्राप्त गरेका छौँ र यसमा हामीले एकदम खुसी छ। र आज यहाँ सबैजना आज चेक प्रदान गर्नुहुने, उहाँहरूले पाउनुहुने, उहाँहरू पनि उपभोक्ताहरू पनि सबै यहाँनिर हामी माझ हुनुहुन्छ है। र निप्पोनलाई पनि हामी धन्यवाद दिन्छौँ कि यो पालि चाहिँ उहाँले पनि हाम्रो सुनिदियो है। यो लडाइँमा जति पनि साथ दिनुहुने यहाँनिर शान्ति मिलन सङ्घका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्थ्यो है फेदीबाट, र यहाँ प्रगति सङ्घका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्थ्यो, दिल्पाको समाजको पनि प्रेसिडेन्ट सेक्रेटरी। यसरी हामी कमिटी भएर एउटा एकजुट लागेर चाहिँ यो लडाइँमा सबै हामी एक भएर यो पालि चाहिँ हामीले यी चिजहरू हासिल गर्न सक्यौँ र यसमा हामी खुसी छौँ। र आज 21 सेप्टेम्बर है 2019 र अहिले हामी निप्पोनको गेस्ट हाउसमा छौँ। र यो तपाईँहरूको च्यानल मार्फत हामी के जानकारी गराउन चाहन्छौँ भने, र तपाईँलाई एउटा सर्वविदित भएको कुरा हो, 26 जुनमा जुन निप्पोन हाइडल प्रोजेक्टमा जुन एउटा पाइप बर्स्ट भएको थियो र त्यो पाइप बर्स्ट भइसकेपछि यो यहाँ एउटा स्थानीय मानिसहरूलाई जुन एउटा तनावपूर्ण स्थिति सृजना भएको थियो है, विभिन्न प्रकारको राजनीतिक यहाँनिर यसलाई राजनीतिकरण गर्ने पनि धेरै चेष्टाहरू भयो है। तैपनि आज आएर लगभग आजको दिनमा लगभग 90 दिनको बादमा आज निप्पोनको तर्फबाट हाम्रो जुन चाहिँ धेरै दीर्घकालीन डिमान्डहरू जति थियो 2007देखि लिएर आज 2019सम्मको जुन चाहिँ 12 वर्षको जुन अवधिमा पूर्ण हुन नसकेको जति डिमान्डहरू चाहिँ लोकलहरूले राखेको जुन डिमान्डहरू थियो, त्यो डिमान्डहरूमा एक नम्बरमा कुन चाहिँ थियो भने हाम्रो तिनजना हाउस सिफ्टिङ, तिनजना घरहरूलाई सुरक्षित जग्गामा सार्नुपर्ने, जुन माथि रिजर्भर ट्याङ्कको छेउमा तिनवटा घरहरू जुन चाहिँ सटेर बसेको थियो र त्यसलाई सिफ्टिङ गर्नुपर्ने एउटा हाम्रो डिमान्ड थियो। र आज निप्पोनले उनीहरूलाई 2.5-2.5 लाख गरेर तिनवटा परिवारलाई प्रत्येकलाई 2.5-2.5 लाख गरेर घर बनाउनका निम्ति उनीहरूले आज चेक पनि प्रदान गर्यो है। र त्यसको बादमा उनीहरूको जुन चाहिँ तिनजना घरहरूको लागि जुन चाहिँ कम्पनीले एकजनाको 4 डेसिमल है, अर्को पनि 4 डेसिमल र एकजनाको चाहिँ 8 डेसिमल जमिन एक्वायर गरेको छ। र यो यति जमिन जुन चाहिँ एक्वायर गरेको छ, यसमा अलिकति हामीलाई विभागीय तौरमा अलिकति यसको यो ट्राइबल ल्यान्ड भएको हुनाले गर्दाखेरि कम्पनीमा कतिवटा सर्नुपर्ने हुन्छ है, कम्पनीले को नाममा सर्नुपर्ने हुन्छ र यसमा अलिकति यो डिपार्टमेन्टल हामीलाई अलिकति यसको असुविधाहरू भइरहेको छ। यसलाई पनि हामी अब लागि पर्ने भएको छौँ। र जति निप्पोनको नाममा जब यो जमिन सर्छ जुन प्रक्रियामा, र यसमा हामीलाई जिटिएले हामीलाई हेल्प गर्ने भएको छ है, सहायता गर्ने भएको छ। र यो सरिसकेपछि उहाँले र त्यसको जमिनको र आजको प्रेजेन्ट भ्यालुमा उनीहरूले ती जमिनहरूको भ्यालुको पनि उहाँले पैसा प्राप्त गर्नेछ। तिनवटा फ्यामिलीको क्रप ड्यामेज भएको थियो। जति बेला तपाईँको एकजनाको चाहिँ 2016मा जुन क्रप ड्यामेज भएको थियो, उहाँले केही पनि क्षतिपूर्ति पाएको थिएन। र जुन चाहिँ 2019मा जुन 26 जुनमा जुन पाइप बर्स्ट हुँदाखेरि त्यहाँ दुईजना हाम्रो भगिमान लिम्बू र कसको इन्द्र प्रकाश लिम्बू, उहाँको दुईजनाको चाहिँ अलिकति क्षतिपूर्ति भएको थियो यहाँनिर। र क्षतिपूर्तिको लागि आज उनीहरूलाई सोमबारको दिन उनीहरूले क्यासमा दुईजनालाई गरेर 20-20 हजार दिने निधो भयो है। र एकजनाले जो 2016मा जसको अहिलेसम्म जसले क्षतिपूर्ति पाएको थिएन र ती भाइले 10,000 उहाँले पाउने हो र मोठ क्षतिपूर्तिमा 50,000 निप्पनले सोमबारको दिन क्यासमा हामीले दिने भएको छ है, तिनजना बेनिफिसियरी। र अर्को एउटा थियो हाम्रो यो क्षेत्रको लागि एम्बुलेन्स प्रदान गर्ने है। र एम्बुलेन्स प्रदान गर्नेमा चाहिँ निप्पनले जिटिएको जुन हेल्थ डिपार्टमेन्टलाई दिने भएको छ र हामी लगत्तै यसको पछि सोमबारको दिन है, आउँदो सोमबारको दिन हामी दार्जिलिङ जाँदैछौँ जिटिएमा र कुन प्रकारले यो कागजपत्रीय कुरा चलाउनु पर्ने हो, निप्पनको यहाँ प्रोजेक्ट म्यानेजर लगायत हामी गएर त्यहाँनिर जिटिएलाई हेल्थ डिपार्टमेन्टलाई दिएर यहाँनिर हाम्रो एउटा पिएचसी छ, प्राइमेरी हेल्थ सेन्टर छ। सायद हामी चाहन्छौँ कि यो क्षेत्रबाट एम्बुलेन्स जाओस्, किनभने दार्जिलिङमा यो क्षेत्रबाट कुनै पनि बिमारी भएर जानु पर्दाखेरि 80 किलोमिटरको दूरी तय गर्नुपर्छ यहाँ। त्यसले गर्दाखेरि यहाँ क्षेत्रको सुविधाको लागि चाहिँ यो एम्बुलेन्स निप्पनले दिने भएको छ र यो हामीले निप्पनबाट योपालि यो एम्बुलेन्स पनि प्राप्त गर्दैछौँ है। वेल इक्विप्टेड एम्बुलेन्स बलेरो गाडी छ है, त्यो हामीले प्राप्त गर्दैछौँ। र अर्को।